राष्ट्रले अख्तियार गर्नुपर्ने विभिन्न नीतिका सम्बन्धमा अध्ययन र अनुसन्धान गर्ने उद्देश्यसहित नीति अनुसन्धान प्रतिष्ठानको स्थापना भयो। सरकारलाई नीतिगत सुझाव दिने जिम्मेवारी प्रतिष्ठानको हो। प्रतिष्ठानका सूचना तथा ज्ञान व्यवस्थापन विभागका प्रमुख डाक्टर मुकुन्द कटेल सरकारले बनाउने कानुनमा नीतिगत हस्तक्षेप नै संस्थाको प्रमुख उद्देश्य भएको बताउनुहुन्छ।
हाम्रो नीति निर्माण सम्बन्धी अहिले विद्यमान मूल समस्या भनेको यही हो। अर्थात् हाम्रो नीति निर्माणको प्रक्रिया तथ्य आधारित भएन, डेलिभरी गर्यो कि गरेन त्यो हेरिएन, हिजो जारी रहेका नीतिहरूले के छ तिनीहरूको अवस्था त्यो अहिलेसम्म हेरिएन। यो एउटा ठुलो ग्याप छ जसलाई सम्बोधन गर्नु जरुरी छ। नीति अनुसन्धान प्रतिष्ठानको ध्यान त्यही ग्याप पुरा गर्न केन्द्रित छ।
तर बजेट र कानुनको अभावको कारण नीति अनुसन्धान प्रतिष्ठानको काम प्रभावित भएको छ, जसका कारण योजना भए पनि कार्यान्वयन हुन सकेको छैन भने नीति अनुसन्धान प्रतिष्ठानलाई वैधानिक आधार प्रदान गर्ने नीति अनुसन्धान प्रतिष्ठान विधेयक संसदको माथिल्लो सदनबाट पारित भए पनि प्रतिनिधि सभाबाट अझै पारित भइसकेको छैन।
काठमाडौँ विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, परराष्ट्र मामला अध्ययन केन्द्र, त्यसपछि गएर स्टाफ कलेज लगायतका संस्थाहरूसँग हाम्रो अहिले संस्थागत सहकार्यको पनि एमओयु सही भएर कतिवटासँग काम पनि भइराखेको छ र आज यो दिन हामी यो ठाउँमा आइपुगेका छौँ। अब चाहिँ त्यति एउटा ऐन आइदियो भनेदेखि यो संस्था राज्यको लागि अपरिहार्य संस्था हो यो, तर अपरिहार्य हुँदाहुँदै पनि यसका अस्थिरतालाई त्यो ऐनले स्थिर बनाइदेला भन्ने हाम्रो अपेक्षा छ।
एकातिर प्रतिष्ठानले राम्रोसँग कार्य सम्पादन गर्न सकिरहेको छैन भने अर्कोतिर एउटा नीतिको समीक्षा नभई अर्को नीति आउने अभ्यासले निरन्तरता पाइरहेको छ। यस्तो अभ्यास अन्त्य हुनुपर्ने वरिष्ठ शिक्षाविद सुरेश राज शर्माको भनाइ छ। उहाँले विकासको लागि नीति अनुसन्धान आवश्यक भएको बताउनु भएको छ।
एसियामा चाहिँ 5 दशकलाई मात्रै हेर्दाखेरि 5 दशकमा हामी जस्तै अवस्थाका भौतिक भौगोलिक रूपबाट पनि, भौतिक रूपले पनि, विकासको रूपबाट पनि हामी जस्तै अवस्थामा भएका 5-6 वटा मुलुकको नाउँ लियौँ। त्यो 5-6 वटा मुलुकमा हामीले चाहिँ गर्न नसक्ने, अरूले गर्न सक्ने भएकाको पनि नाउँ लियौँ। कोरियाले कसरी गर्न सक्यो, चाइनाले कसरी गर्न सक्यो, हामी सिङ्गापुरले कसरी गर्न सक्यो, मलेसियाले गर्दैछ कसरी गर्न सक्यो।
प्रतिष्ठानलाई विभिन्न मन्त्रालयले अनुसन्धान गरिदिन आग्रह गरेको अवस्थामा प्रतिष्ठानले आफ्ना अनुसन्धानकर्तालाई लगाएर अध्ययन गर्ने गरेको छ। त्यसका अलावा संस्थाले विभिन्न बाहिरी विज्ञ व्यक्तिलाई समेत नेतृत्व दिएर अनुसन्धानको कार्यक्रम गर्ने गरेको छ। राष्ट्रिय योजना आयोग हुँदाहुँदै नीति अनुसन्धान प्रतिष्ठान गठन हुँदा त्यसलाई मन्त्रालयका कर्मचारीहरूले सहयोग नगरेको प्रतिष्ठानका कर्मचारीहरू बताउँछन्। यस्ता संस्थाले संसदीय समितिहरूको कार्यका लागि तयार गरिएको कार्य सम्पादन नियमावली र मन्त्री परिषदमा विषयगत अध्ययन हुने ठाउँमा भूमिका पाउनुपर्ने देखिन्छ। तर न त समिति न त मन्त्रालयले यस्ता अनुसन्धानलाई प्रोत्साहन गरेका छन्। क्यामेरामा जयराज थपलियाका साथ विकास पौडेल, काठमाडौँ।